घरमा चाहिँ के के छ भनेर चाहिँ यहाँनिर फुल भइहाल्यो, फुल यहाँ माथि पनि फुल छ। यो फुल यहाँ चाहिँ काँक्रा हो, यो चाहिँ नेपाली काँक्रा भन्छ यसलाई। घन्टी फुल, पहेँलो खालको गुलाब, यो चाहिँ पिङ्क गुलाब, यो चाहिँ यस्तो छ फुल। यसको नाम चाहिँ के हो मलाई पनि थाहा भएन। यो चाहिँ गमलामा रोपेको फुल हो, झुन्डाको बास्केटमा। यो चाहिँ सयपत्री फुल, सयपत्री। यो चाहिँ धनियाँ बुढो हो। यहाँको काँक्रा चाहिँ यतिको हुँदैछ गोडगाड गरेर। 1 2 3 बोटमा यो बिचको मात्रै माथिको के अरे अलिक अग्लो भएको छ र यो पल्लो छेउको चाहिँ के भयो थाहा भएन। यहाँ एउटा छ, that means यहाँ चाहिँ छवटा, यहाँ चाहिँ भर्खर यो चाहिँ पछौटे हो यो काँक्रा। पछौटे काँक्रा चाहिँ यहाँनिर रोपेर स्लगले खान्छ भनेर यहाँनिर गरिरहेको छ, प्रोटेक्ट गरिरहेको छ। यहाँनिर 6 बोट छ काँक्रा, यहाँ 3 बोट, 1 बोट, 2 बोट, अनि उहाँ पर छ 3 बोट। यो चाहिँ लसुन हो, ठुलो खालको लसुन, यो खेल्ने बेला भयो। अब यो चाहिँ भयो टमाटर। टमाटर यो चाहिँ मनी मेकर भन्छ यो टमाटरको नाम। फुल्नु थालेको छ, यो मजाले फुल्दैछ यो टमाटर चाहिँ। काँक्रा पनि त्यो चाहिँ युएसको काँक्रा पल्लो छेउको त्यो फुल्नु थालेको छ। यहाँ चाहिँ अस्ति साग थियो, यहाँ टिपेर खाइसकियो, अब अहिले चाहिँ केही छैन। यो धनियाँ हो, यहाँ रोपेको चाहिँ धनियाँ हो। टमाटर चाहिँ निकै धेरै छ। यहाँ पनि यो टमाटर हो, यो सबै यो चाहिँ अलिक पछौटे टमाटर हो, त्यो अघिको चाहिँ अलिक अगाडिको, यो चाहिँ पछौटे। तिते करेला यत्रो हुँदैछ, फुल्नु थाल्यो तिते करेला पनि। नेपालको तितेपाती मान्छेभन्दा धेरै अग्लो भएछ, रुखै भइरहेको छ यो चाहिँ, यति ठुलो छ। यो चाहिँ बोडी, यो चाहिँ खाले खाले बोडीको यहाँ चाहिँ खाले खाले बोडी लगाइएको छ। अब केही समयमा चाहिँ यो फल्नु थालिहाल्छ। यो चाहिँ पुदिना, पुदिना पतेना जे भने पनि यो पनि एकदम मजाले फस्टाउँदैछ। यो चाहिँ के हो, यसको चाहिँ यो चिया खानुहुन्छ भन्यो मेरी के अरे यो चाहिँ नाम थाहा भएन। रातो गुलाब छ यहाँ। अनि यहाँ एउटा खोर्सानी यहाँनिर यो बक्समा रोपेको छु, हेरौँ कस्तो हुन्छ। फुल चाहिँ यो चाहिँ मेरो घरको फुल, यो कर्नरमा रोपेको, यस्तो मजाले फुलिराखेको छ अहिले। यो चाहिँ खोले साग हो, दुई ठाउँमा रोपेको, अस्ति टिपेर खाइयो, अनि अहिले चाहिँ अलिक भएको छैन, त्यति गतिलो छैन त्यो छ। यो चाहिँ यो खालको खोर्सानी हो है, यो खालको खोर्सानी हो यो। अनि यो पनि सेम खोर्सानी हो, यसको नाम चाहिँ थाहा भएन, फलेपछि थाहा हुन्छ। यो पनि सेम यो ढेँडा खोर्सानी। यो पोथ्रे बोडी भन्छ, यो चाहिँ नेपालबाट लिएर आएको हो। यसको चाहिँ बोट सानो हुन्छ, सानैमा फल्छ, यसको चाहिँ लहरा जाँदैन। यो बैगन, बैगन भयो, बैगनको बोट, यो पनि बैगन भयो। यो चाहिँ त्यस्तो खालको हो कि यो बैगन चाहिँ पिङ्क खालको खालको, यो चाहिँ प्योर सेतो बैगन हो। यो फलेपछि म देखाउनेछु। फुलहरू भयो। टमाटर त कति छ अहिले त है, खाले खाले छ टमाटर। ल यहाँनिर पनि 5 बोट थरी थरीको टमाटर रोपिएको छ। यो छ गार्डनको अवस्था चाहिँ यस्तो छ अहिलेको। बिचमा चाहिँ पुरै खाली छोडेको छु, यो वरिपरि चाहिँ लगाइएको छ फलफुलहरू। अनि यता पनि यो चाहिँ मेरो खोर्सानी, घरको खोर्सानी चाहिँ यत्तिको मात्रै हुँदैछ। यो चाहिँ पोहोरको लास्ट इयरको बोट हो, यो चाहिँ फुल्नु पनि थालेछ हौ अब त। यो अरूभन्दा धेरै ठुलो छ, यो अरूहरू चाहिँ अलिक सानो छ।
यो चाहिँ यही वर्षको हो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 बोट, परको त्यो उकोसम्म 14 बोट, 14 बोट छ है। मेरो खोर्सानी चाहिँ आशा छ राम्रै फल्छ होला भन्ने आशा गरिएको छ। काँक्राले चाहिँ धोकाइदियो। यो चाहिँ लौका हो कि फेरि यो चाहिँ अब यसलाई लौकालाई चाहिँ अरू अरू ठाउँ सार्नुपर्छ, यहाँ काँक्रा मात्रै यहाँ रोप्ने भन्ने मेरो योजना हो। यो फुलहरू ए लेडी बग रहेछ यहाँ चाहिँ, लेडी बग, लेडी बग, लेडी बगले खाँदैछ। काँक्रा लाउने बेला के अरे त्यहाँनिर अलिकति हुने के अरे सेक्युर गर्ने बेला भएछ त्यो काँक्रालाई। छ यी वरिपरि छ फलफुल, फलफुल होइन हौ तरकारी, सबै तरकारी। ल यस्ता छन्। ल घरको चाहिँ यति नै छ है घरको तरकारीहरू चाहिँ, तरकारी बारी चाहिँ। अनि यो लौका हो यो पनि, तर गतिलो चाहिँ छैन। यो नेपाली काँक्रा हो। 1 2 3 4 बोट, यता 4 बोट, अझै 8 बोट काँक्राहरू चाहिँ यहाँनिर हुँदैछ। यो चाहिँ मेरो एक्सर्साइज गर्ने मेसिन भइहाल्यो, तर एक्सर्साइज चाहिँ गरिएको छैन, मेसिन चाहिँ राखिएको छ यहाँनिर, सजाएको जस्तो भएको छ। गर्नुपर्छ बिस्तारो, अल्छी मान्नुहुन्न। यो त कस्तो, यसको त हाँगा कस्तो लामो लामो हुँदो रहेछ। अनि एउटा कुरो चाहिँ देखाउनु पर्ने छ कि यहाँ चाहिँ मैले यहाँ राखेको छु कि यो चाहिँ नेपालको बर्म यो धनियाँ हो, तर अस्ति चाहिँ स्लगले खाइदिएछ कि यसको यहाँ माथिको टुप्पो चाहिँ खाइदियो कि यहाँनिर पुरै यहाँ फुलेर यति यति लामो भएको थियो, यो स्लगले खाइदिएछ। अब यसलाई जोगाउनु पर्नेछ, त्यो छ। ल यो चाहिँ मल ल्याउने कार्यक्रम हुँदैछ। 3टा मल बोकियो, किनेर ल्याइयो आज। वेदर त्यति राम्रो छैन। मेल अलर्टमा चाहिँ के के छ भनेपछि यो पियर भइहाल्यो। एप्पल चाहिँ यो पटक फलेन भन्दा पनि भयो है। ल छैन यो वर्ष चाहिँ एप्पल। मैले किनकि यसको सबै यसको यो हाँगा काटिदिएको थियो लामो लामो, त्यो भएकोले गर्दा यो पटक फलेन एप्पल। खोर्सानी चाहिँ फल्नु थाल्यो। ल यो चाहिँ यो ग्रिन हाउसभित्रको खोर्सानी चाहिँ फल्नु थाल्यो होइन भनेदेखि यी खोर्सानी फलेको छ। यसलाई चाहिँ सर्लक्कै सर्लक्कै यसरी माथि बाँध्दै बाँध्दै थाक्रातिर चढाइदिनु पर्छ। यो चाहिँ अलिक सानै छ, अरू चाहिँ सबैलाई यसरी बाँध्दै चढाइयो। यो उसलाई पनि, त्यो करेलालाई पनि, काँक्राहरूलाई पनि त्यस्तै नै गरियो। यो काँक्रा हावाले हल्लाएर हल्लाएर के यसको सातो पुत्लो भइसकेछ हावाले हल्लाएर यो काँक्राको। यो चाहिँ सबै सानो भयो होइन, ठिकै छ। तर काम धमाधम हुँदैछ। अब यहाँ चाहिँ मैले यो किला गाडेको चाहिँ यो खोर्सानी यहाँ रोप म राख्ने। यहाँ चाहिँ अब प्लास्टिक वरिपरि लाएर हावाले चाहिँ खोर्सानी नभाँचोस् भनेर त्यसको प्रोटेक्टको लागि चाहिँ मैले किला गाड्दैछु। तर किला यो गाड्नु पनि निकै साह्रो पो रहेछ त। ल यहाँ लामखुट्टेको बच्चाहरू त छैन यहाँनिर, छैन रहेछ। के हुन्थ्यो लामखुट्टे। पानी लगाइ हुँदैछ। यो टमाटरको यो तर यो सानो सानो यो मुनाहरू चाहिँ भाँचिदिनुपर्छ है, नत्र भनेदेखि चाहिँ यो राम्रो फल्दैन। त्यही भएर यो सानो सानो यस्तोहरू चाहिँ
यिनीहरूलाई चाहिँ बुढो।
फालिदिइहाल्ने। के भयो?
यो बाहिर यो यिनीहरूलाई। कहाँ जान्छ यिनीहरू?
खोर्सानीको यो जाग छ त खोर्सानी चङ्कै लाग्यो। खोर्सानी पानी हाल्यो अलिकति हल्का। लु इस्कुसहरू गोडेर गोडेर यस्तो दामी बनाइयो कि इस्कुसको पोथ्रा यस्तो दामी भयो। अब यता माथि चढ्छ, यसरी जान्छ, त्यहाँदेखि यस्तो गएर त्यो रुखतिर जान्छ इस्कुस चाहिँ। त्यो छ। खोर्सानीलाई पनि पुरै अहिले चाहिँ पानी हालियो, अलिअलि गोडगाड गरियो। खोर्सानीको बिरुवा चाहिँ यस्तो दामी भएको छ। फल्ने चाहिँ के कस्तो हो हेर्न बाँकी नै छ। लु थाक्राहरू यसरी सरर माथि लगाइयो। अब यहाँ मासतिर चाहिँ नि गएर पछि यो काँक्रा लौकाहरू चाहिँ फल्छ। थाक्रा पनि लगाइयो यसरी मजाले। यसरी स्याहार सम्भार गरिएन भनेदेखि चाहिँ फल्दैन। स्याहार सम्भार चाहिँ गर्नु पर्यो। टमाटरहरू पनि यत्तिको भइसक्यो। अबको 2 हप्तातिर त फुल्नु थाल्छ यो पनि। काँक्रा अहिले अलिकति जाडो जाडै भएकोले गर्दाखेरि यो बोट बिरुवाहरू त्यति साह्रो फस्टिएर चाहिँ आएको छैन, तर पनि यतिको चाहिँ एकदम राम्रै मान्नुपर्छ। अब यो फर्सीलाई चाहिँ यो चाहिँ मुन्टा टिपेर खाने फर्सी हो, त्यसले गर्दा यसलाई चाहिँ यहाँबाट यतैतिर लगाइदिने हो सबै भुइँभरि, त्यहाँदेखि टिप्दै खाने हो। पछि मुन्टा त्यो छ। ल काम त थुप्रो पो गरियो त आज त, अब चाहिँ घरतिर लाग्नुपर्छ होला भन्ने छ। यो पाइपहरू अब थन्काउने हो मजासँगले। मेरो गुलाब अब चाहिँ फुलेर पनि मर्नु लागेछ, बिचराहरू यस्तो भएछ। अझ कोपिलाहरू छ, ए यो यस्तो कोपिलाहरू आउँदो रहेछ यहाँ चाहिँ। 4 बोट रोपेको पोहोर लास्ट रोपेको गुलाब फुल्यो, यही वर्ष मजाले फुल्यो। यो छ कुरोकानी चाहिँ पानी मार्नु हिँडे। यो अनि कति धेरै लट्टै फलेको त हौ यो आल्चा, हामी चाहिँ नेपालमा आल्चा भन्थ्यौँ, यो यति लट्टै फलेको छ। भुइँतिर पनि झरेको रहेछ मेरो पानीको पाइप, पानी चाहिँ ऊ पर छ। पानी चाहिँ यहाँनिर जोडिएको छ, यसलाई चाहिँ अब अफ गर्ने हो। पाइप बोकेर लाने हो। आम्मा, त कत्रो कत्रो भएछ यो टमाटर त, यो पल्लो घरको छिमेकीको। ले स्याल यहाँ कुदिन्छ हौ फेरि। ए भाग है भाग त डर लाग्दैन। ठेटठेरेको यसले खनेर क्या यहाँनिर यो बारी के खन्छ खो नि यसले। चाहिँ यस्तो रहेछ फल चाहिँ, यत्रो सानो फल रहेछ। ल यसको फल चाहिँ यस्तो रहेछ है। ल अमिलो रहेछ, अमिलो।
जाउँ घरतिर जाउँ त अब।
के त नि अब घरतिर नलगेर कता लाग्ने?
गाडी कुदाउने हो।
कुदाउँदिनँ हौ, यस्तो छ चप्पल।
अघि चाहिँ अलटमेन्ट गइयो, अलटमेन्ट गएर फर्केर आइयो, खाजा खाएर अब चाहिँ म वकिङ जाँदैछु। कहाँ कहाँ पुग्छु भिडियो हेर्दै गर्नु होला है। वेदर आजको यस्तो छ, साह्रै घाम पनि लागेको छैन। हिजो आज पानी पनि त्यति धेरै परेको छैन, घरिघरि पानी पर्ने कार्यक्रम चाहिँ भइरहेको छ। अनि त्यति साह्रो जाडो पनि छैन। फुल फुलेको छ यस्तो मजाको यहाँनिर बाटोमा। रनिङ गरेको सास फुल्यो। ल गाडीहरू तल कुदिरहेको छ बाटोमा। गुलाबको फुल फुलिसकेर पनि झरिसकेछ अब चाहिँ। पार्कमा आइपुगेँ। ल यो मूर्ति भएकोमा आइपुगेँ, स्ट्याचु भएकोमा आइपुगेँ। ल यहाँबाट चाहिँ यस्तो देखिँदैछ है यहाँको दृश्य। एकदम ठुलो राउन्ड अबाउट छ अनि त्यस्तै बिजी पनि छ। राउन्ड अबाउट साथै बिजी पनि त्यस्तै धेरै बिजी। स्ट्याचु चाहिँ यति अग्लो छ, मान्छेको स्ट्याचु यस्तो छ। अब म जाने भनेको चाहिँ यता जान्छु, त्यहाँ चाहिँ त्यो एयरपोर्ट छ, त्यहाँ सानो प्लेनहरू सिक्ने एयरपोर्ट छ, त्यता पनि म तपाईँहरूलाई देखाउने छु है त। यो चाहिँ एक्लै घर छ कि त्यहाँ एक्लै घर छ, त्यो चाहिँ के को लागि हो त्यो घर चाहिँ? यसो कुद्ने हो क्या यहाँ चाहिँ। दुईवटा काग, माउ र बच्चा रहेछ यो चाहिँ। माउले चारो खुवाउँदैछ बच्चालाई। कस्तो हावा पनि चलिरहेको छ भने। ल यहाँको एयरपोर्ट चाहिँ यही हो, सानो एयरपोर्ट। तर आज वेदर राम्रो नभएकोले गर्दाखेरि फ्लाइटहरू उडेको छैन, प्लेनहरू उडाएको छैन। यो चाहिँ सिक्ने एयरपोर्ट हो। चाहिँ पर हेलिकप्टर कराउँदैछ, त्यो चाहिँ के भन्छ यहाँ कोस्टल गार्ड हेलिकप्टर हो। प्रायः यो एरियामा उडिरहेको हुन्छ यो हेलिकप्टर। प्लेनहरू चाहिँ यहाँनिर पार्क गरेर राखिएको छ। यो प्लेनहरू भइहाल्यो। अनि पर हल्ला गर्ने हेलिकप्टर चाहिँ ऊ पर छ, देख्न सक्नुहुन्छ। र यता चाहिँ बङ्गलो घरहरू मात्रै रहेछ, सानो सानो एकतले बङ्गलो घरहरू यो एरियामा आइपुग्यो। यो चाहिँ कस्तो मजाको यहाँ चाहिँ फुलबारी के फुल खुलेको। ल यो पनि मोटामोटी यहाँको चाहिँ भिआइपी एरिया हो, एयरपोर्टको नजिक, पुरा खुल्ला भएको ठाउँ, बङ्गलो घरहरू मात्रै भएको एरिया हो यो चाहिँ। यहाँबाट उड्यो है। ल समुद्रमा आइपुग्यो, समुद्रको छेउमा हावा बेसरी चल्दैछ, हावा चाहिँ भन्नै परेन, हुरुरु चल्दैछ। पानी पनि पर्ला पर्ला जस्तो छ, छनु चाहिँ यस्तो छ है। यस्ताहरू चाहिँ वाइट नै छ। अहिले वर्ल्ड कप भएकोले गर्दाखेरि पनि होला त्यति मान्छेको चलपल छैन बिचतिर। ब्रिटानी फेरि पर छ, उहाँ चाहिँ कार्गो सिप आउँदैछ, सानो देखिन्छ होला। समुद्र आइपुग्यो। पानी चाहिँ त्यति साह्रो सफा चाहिँ छैन है यो पानी। के चिज यस्तो, के हो यस्तो? सानो चिज हो नि यो। ए घुम्नु एकदम रमाइलो भइरहेको छ। मान्छे छैन बिचमा, यहाँनिर म एक्लै हो। घुम्न आउने मान्छेहरू पनि कोही छैन। आज अलिक वेदर त्यति राम्रो छैन, त्यो भएको कारणले गर्दा होला मान्छेहरू देखिँदैन। बिच यहाँ चाहिँ क्याफे, यहाँ चाहिँ क्याफे रहेछ, ड्रिङ्कहरू खाजाहरू समुद्रकै छेउमा बसेर यहाँबाट रमित हेर्ने ठाउँहरू बसेर यहाँनिर थुप्रै छ बस्ने ठाउँहरू, यहाँ चाहिँ रमित हेर्न सकिन्छ। छ फुलहरू, के फुल हो यस्तो, खुब दामी फुलेको छ त, खुब मजाले फुलेको छ। एकदम सँगले हावा चलिरहेको छ। छोडेर म चाहिँ घरतिर लागेँ। सुनसान एरियामा आइपुगेको छु के अरे। अब चाहिँ यहाँबाट सिधै घरतिर जाने हो। यता पुरै जङ्गल छ, जङ्गल। लु म चाहिँ वकिङ गएर घर पनि आइपुगेँ। घर आएर कफी खानुतिर लागेँ। आज अलटमेन्ट पनि गइयो, बिरुवाहरूलाई खात्राखुत्रुक गोडमेल गरियो, मलजल गरियो अनि आइयो। त्यस पछाडि वकिङ गएँ, वकिङ गरेर भर्खर आएँ। त्यसले गर्दा आजको मेरो बारीको अनि वकिङको भिडियो के कस्तो भयो तपाईहरु सम्पूर्णलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहेँ त।